र यी केही समय हामीले विगत 24 वर्षमा गरेका कार्यक्रमबारे जानकारी गर्न पनि जरुरी ठाने। किन भन्दाखेरि पहिला त साथीहरूलाई थाहा थियो र अहिले केही ग्याप भएको हुनाले गेटअपले के के गर्यो भन्ने कुरामा प्रकाश पार्न गइरहेको छु। विशेष गरिकन पाल्पाको पर्यटन प्रवर्धन गर्नको लागि गेटअप पाल्पाको स्थापना दर्ता हुनुभन्दा अगाडि हामीले सिरुबारी र तानसेनलाई जोड्नको लागि एउटा यात्रा आयोजना गरेका थियौँ। सिरुबारीका क्याप्टेन जुन जसले कि मतलब त्यो सिरुबारी प्रमोसन गरेर उहाँदेखि लिएर उहाँलाई र अनि टोनी पार भन्ने जुन एजेन्ट हो ले हामीले 3 दिन 4 दिन त्यहाँदेखि हेरेर पाल्पासम्म हामीले यात्रा गरेका थियौँ। तर त्यसपछि के हो भन्दा माओवादी क्रियाकलाप अगाडि बढेको हुनाले त्यसलाई अगाडि ल्याउन सकिएन। र 2056 सालमा नै हामीले सिडिओ कार्यालयमा यो गेटअप पाल्पाको दर्ता गरेको थियो। र यसरी के त भन्दाखेरि यसको मुख्य उद्देश्य के त भन्दाखेरि गेटअप पाल्पाले पाल्पामा आउने पर्यटकको सङ्ख्या बढाउने, उनीहरूको बसाइ लम्ब्याउने, जसबाट विभिन्न मानिसहरूको या यस सेवा संस्थामा लागेका मानिसहरूको आय आर्जन होस् भन्ने कुरा। त्यसले गर्दाखेरि अब के गरियो त भन्दाखेरि पहिलो एउटा हामीले मुख्य काम यो ट्रेकिङ भाउचर निकाल्ने, किनभने पाल्पामा तानसेनमा आइसकेपछि मान्छेले के गर्ने, बजार हेरेपछि कहाँ जाने भन्ने क्रममा हामीले ट्रेकिङ ब्रोसरको प्रकाशन गरेका छौँ। जस्तै तानसेन खानगाउँ रानीघाट जाने, तानसेन रानीमहल अनि छेर्लुङ हुँदै रिडी जाने, त्यस्तै तानसेन बगनास नायर आर्यभान्ज्याङ अनि आफ्टरनुन ट्र्याक भनेर यहाँबाट सेती पोखरी भएर गणसाल भएर प्रवास निस्कने, अनि त्यस्तै तानसेनको पर्यटकीय नक्सा जुन कि तपाईँको हातमा अहिले आइसक्यो होला, त्यो 4 पटक हामीले निकालिसकेका छौँ। अनि त्यस्तै बगनास एक पर्यटकीय गन्तव्य भनेर नेपालीमा पनि हामीले एउटा पत्ता निकालेका छौँ। अनि रामीपिटेकस जो दोभान पारी जुन 1 करोड 10 वर्ष पहिला जुन मानव पुर्खाको एउटा दाँत भेटिएको छ त्यसबारे पनि ब्रोसर निकालेका छौँ। अनि तानसेनदेखि बौगासम्मको ट्रेकिङ, तानसेन चरचरे कौडे देवीनगर ताउँ भएर अनि त्यहाँबाट रामदी निस्कने त्यो ट्रेकिङ, अनि तानसेन बौगा गुम्बाको ट्रेकिङ, अनि त्यो घोस्ट अफ पाल्पा भनेर पाल्पाका भूतहरू भनेर अङ्ग्रेजीमा अनि नेपालीमा हामीले निकालेका थियौँ। र साथसाथै 8 किसिमका पोस्टकार्डहरू हामीले निकालेको थियौँ, जुन कि यो घोस्ट अफ पाल्पा, पाल्पाको भूत पछाडिपट्टि त्यो रहेको छ। अनि त्यस्तै अर्को काम हामीले होर्डिङ बोर्ड रानीघाट भयो, टुँडीखेल भयो र शीतलपाटी र मा हामीले होर्डिङ बोर्ड राखेको छौँ। हालसालै श्रीनगर प्रवेशद्वारमा पनि कहाँ कहाँ जाने भन्ने किसिमको त्यो त्यहाँको लोकेसनलाई दिएर हामीले त्यो अर्को पनि त्यहाँ राखेका छौँ। त्यस्तै बगनास, प्रवास, दोभान धेरै ठाउँमा हामीले यो होर्डिङ बोर्ड राखेका छौँ। त्यस्तै यो अध्ययन भ्रमण र अन्तर्क्रिया हामीले तानसेनलाई प्रमोट गर्नको लागि एउटा गेटअप पाल्पाको टोली बन्दीपुर, पोखरा, तानसेन गुठी, पर्यटन बोर्ड त्यहाँसम्म हामी गएर अन्तर्क्रिया गरेका थियौँ। त्यस्तै बुटोल, भैरवा र सुनौलीका ट्राभल एजेन्टहरूलाई 3 दिनसम्म पाल्पाका विभिन्न जुन गन्तव्य रानीघाट, रिडी अथवा मतलब भैरवस्थान अनि टाउको रम्भापानी तिनीहरूलाई पनि हामीले भ्रमण गराएका छौँ, ताकि यहाँ आउने पर्यटकलाई आउने पर्यटक ल्याउनलाई उनीहरूले सहयोग गर्नेछ। त्यस्तै तालिमको कुरा गर्दाखेरि लोकल टुर गाइड तालिम 12 दिने तालिम हामीले सन् 2002 नै टुरिज्म बोर्ड नाफिमसँग मिलेर यहाँ हामीले तालिम गरेका थियौँ। त्यस्तै बौवा गुम्बामा फुड प्रिपरेसन र खानपानको जुन तालिम हामीले जिल्ला विकास समितिसँग मिलेर गरेका थियौँ। त्यस्तै बौवा गुम्बामा होमस्टे तालिम। अनि त्यस्तै अर्को कुरा छ भने 3 दिने हाइजेनिक फुड प्रिपरेसन तालिम भन्नाले रानीघाट आफ्टरनुन ट्र्याक जति पनि ट्रेकिङ रुट छ त्यहाँ चिया पसलेलाई हामीले तालिम दिएका थियौँ अघि, त्यो तालिम दिने काम हामीले गऱ्यौँ। र अनि सन् 2002देखि सन् 2020सम्म पर्यटन सूचना केन्द्रको पनि स्थापना गरियो, जुन कुरा लोन्ली प्लानेट, रफ गाइड जस्तो विश्व प्रसिद्ध यो टुर गाइडको किताबहरूमा विभिन्न भाषामा यहाँको जानकारी प्रशस्त मात्रामा रहेको छ। त्यस्तै हामीले एउटा संरक्षण सम्वर्धन गर्ने काम पनि गरेका छौँ। दैलाथुममा रहेको अन्नपूर्णेश्वर महादेव जुन कि 202 वर्ष भएको थियो त्यस बेला, त्यसबारे त्यो भत्किरहेको थियो। अनि त्यसलाई पुरातत्व विभागसँग सम्पर्क राखेर त्यसको जीर्णोद्धार गर्ने काम भयो, जुन रामबहादुर थापा कुँवर यहाँ आएर गर्नुभएको थियो। त्यस्तै यो बज्रेश्वर महादेवको जुन अगाडि यो घण्टा छ त्यस यो 1911मा थापना भएको। अनि काठमाडौँको पशुपतिनाथमा सदाशिव गुठीले के गर्न थाल्यो भनेदेखि त्यो घन्टा हामीले लैजान्छौँ र अर्को घन्टा राख्छौँ भनेर अनि हामी फोटो प्रदर्शन गरिसकेपछि त्यसको समीक्षा बैठकमा व्यापार समाज गरिरहेको थियो। शनिबार त्यो देखिसकेपछि त्यसलाई रोकेर यो घन्टा लैजान पाउँदैन।
अनि नयाँ घन्टा राख्नुहोस् भनेपछि त्यही पुरानो घन्टा जसको कि पुरातात्विक महत्त्व त्यो घन्टा अहिले पनि काम छ। त्यस्तै हामीले सेमिनार गोष्ठी गरेका थियौँ, जस्तै बङ्गासको विकासको लागि बङ्गास एउटा पर्यटकीय गन्तव्य भनेर यो कार्यपत्र मैले प्रस्तुत गरेका थिएँ। त्यस्तै तहुँको बारेमा अर्जुन श्रेष्ठले गर्नुभएको थियो। तानसेनमा पर्यटन विकास र सम्भावना पर्यटन विकासको सम्भावना र समस्या बारे बुद्धिप्रसाद सरबोटी सरले गर्नुभएको थियो। त्यस्तै यो टुरिज्म बोर्डले श्रीनगर होटलमा एउटा यो गोष्ठी राखेको थियो। त्यसमा हामीले गेटअप पाल्पाबाट पर्यटन विकासमा पाल्पाका एनजिओहरूको भूमिकाबारे यो 2061 सालमा हामीले गरेका थियौँ। त्यस्तै अब गेटअपको बारेमा यो बिबिए पढ्ने विद्यार्थीहरूले थेसिस लेख्ने role of GETUP in the promotion of tourism of Tansen भनेर 5वटा थेसिस पनि उनीहरूले पुरा गरेको हामी पाउँछौँ। त्यस्तै अब एउटा 57 सालमा हामीले के गर्यौँ भने स्थानीय अग्रसरता सहयोग कार्यक्रम जुन हेल्भेटासको लिप्स प्रोग्राम हो उसँग सहयोग लिएर बङ्गास एउटा गन्तव्यको रूपमा विकास गर्नको लागि 582 मिटर बङ्गासदेखि कोटघर, कोटघरदेखि देवीस्थान, देवीस्थान वर आउने 582 मिटर ढुङ्गा छाप्ने काम, अनि त्यहाँ गोलो विश्राम घर अहिले पनि छ र वृक्षारोपण र 9वटा विश्राम पेटी कमसेकम दुई दुई फुटको ए दुई दुई मिटरको विश्राम पेटी त्यो पनि गरेका छौँ। र त्यस्तै 57 सालमा के छ भने इको टुरिज्म एसियाली विकास ब्याङ्कसँग उनीहरूले नेपालको 6वटा लुम्बिनी, तानसेन त्यस्तै अनि त्यहाँबाट अन्य ठाउँमा इको टुरिज्मको प्रोजेक्ट ल्याएको थियो। अनि तानसेनको नगरपालिकाको यो ब्युटिफिकेसन सौन्दर्यीकरण गर्नेमा फोकस र रानीघाटमा केही गर्नुपर्छ भने गेटअपलाई पनि पार्टनर गरेको, तर माओवादी द्वन्द्व बढेको कारणले त्यो प्रोजेक्ट जम्मै 8-10 करोड प्रोजेक्ट त्यो ल्याप्स भयो। र यसरी हेर्दाखेरि हामीले भनौँ न गेटअप पाल्पामा यो जर्मन विकास सेवासँग, जर्मन डेभलपमेन्ट सर्भिसमा 5 वर्ष सम्झौता गरेर त्यहाँबाट एउटा डेभलपमेन्ट वर्क पनि आएको थियो र पार्ट टाइम डेभलपमेन्ट वर्क पनि आयो, ब्रोसर निकाल्ने अनि त्यहाँबाट यो जम्मै जुन टुर गाइड तालिम दिने यो सबै काम हामीले गरेका थियौँ। त्यस्तै जिल्ला विकास समितिबाट पनि ब्रोसर निकाल्ने, नक्सा निकाल्ने काम उहाँबाट सहयोग भएको हामी पाउँछौँ। र यसरी हेर्दाखेरि पाल्पामा पर्यटनको विकास गर्ने क्रममा हामीले जर्मन विकास सेवा, नेपाल पर्यटन बोर्ड, टुर गाइड तालिम नाथुम, जिल्ला विकास समितिसँग निकै सहकार्य गर्दै आएका छौँ। र अब मुख्य कुरा के हो भन्दाखेरि पाल्पामा अब भनौँ न यो यहाँको पर्यटन विकासको समस्या भनेको यहाँ प्रशस्त मात्रामा पर्यटकीय गन्तव्यहरू छ, त्यहाँ प्राकृतिक होस् वा सांस्कृतिक, धार्मिक प्रशस्त मात्रामा हुँदाहुँदै पनि हामीले प्रशस्त मात्रामा पर्यटक ल्याउन सकिरहेका छैनौँ। र अर्को कुरा के छ भने यहाँ आउने पर्यटकहरूको बसाइ लम्बा गर्न सकेका छैन, बढी दिन यहाँ बसाउन सकेका छैन, जसबाट के त भन्दाखेरि यसको आय आर्जन सम्बन्धित सरोकारवाला संस्थाहरूलाई दिन सकियोस्। र अब अर्को कुरा के छ भने तानसेनमा आइसकेपछि टुरिज्म प्रडक्टहरू यहाँ गर्ने एक्टिभिटिज क्रियाकलापहरू ज्यादै सीमित छ, एउटा त्यो समस्या। अर्को कुरा के छ भने यो मार्केटिङ, यहाँको बजारीकरण गर्ने, यहाँको उपजलाई वस्तुलाई भनौँ न हामी भारतीय बजारमा वा अन्य क्षेत्रमा गर्ने काम पनि हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भनेदेखि यो कार्यक्रम गरेर हाम्रो क्रियाकलाप बारे हाम्रो नगर सरकारलाई, नगर सरकार वडा अध्यक्षज्यूहरूलाई एउटा जानकारी गराउने, किनभनेदेखि यो ग्याप रह्यो। र अब गेटअपले अब आउने दिनमा के गर्ने, के गर्न सक्छ भन्ने कुरामा यो नगरपालिकासँग विभिन्न वडासँग सहकार्य गर्ने इच्छा राखेको छ।